इलाम र बझाङमा एमाले जित निकाल्दा पनि केही दललाई भने आफ्नो हार स्वीकार्नै मुस्किल परेको छ। इलाममा 16 र बझाङमा 9 उम्मेद्वारको जमानत जफत हुँदा पनि केही दलहरू भने अनेकन कारण देखाएर सिधै हार स्वीकार गर्न सकिरहेका छैनन्। यसमा सबैभन्दा अग्रस्थानमा छ रासोपा। संस्थागत रूपमा उसले सबैभन्दा पहिले हार स्वीकार गरिसकेको थियो। पार्टी सभापति रवि लामिछानेले नै इलाममा जित्न नसकिए पनि सिक्न सकिएको र समीक्षा गर्ने प्रतिक्रिया दिएका छन्। तर इलाममा चुनावी कमान्डर समेत रहेका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी भने आफ्नै कमजोरीका कारण चुनाव हारेको भन्न सक्ने सामर्थ्य नभएर ठूला दलले रक्सी र पैसा बाँड्दा आफूहरू हार्नु परेको आरोप लगाउँदै पानीमाथिको ओभानो बन्न खोजिरहेका छन्।
तर अब हामीप्रतिको आकर्षण धेरै भएको कारणले गर्दाखेरि चाहिँ अत्तालिएका दलहरूले चाहिँ मौन अवधिको दुरुपयोग गर्नुभयो जस्तो लाग्छ। पैसा बाँड्ने, त्यस पछाडि भोज भतेर गर्ने, गाडीमा मतदाताहरू ओसार पसार गर्ने, चुनावकै दिन कुपन दिएर रक्सी खान पठाउने, भोज भतेर गर्ने, हामीले कयौँ चाहिँ कुपनहरू चाहिँ जफत गर्नलाई हामीले प्रहरी प्रशासनलाई भन्यौँ, कयौँ कुपनहरू जफत भए। रासोपा चाहिँ नजित्ने भइसके भनेर एउटा भ्रामक चाहिँ सूचना फैलाइयो र अफवाह फैलाइसके पछाडिको परिणाम हो।
मौन अवधिको एक दिन पहिले उनकै पार्टी सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नै मौन अवधिमा मौन नबस्नेलाई कारबाही गर्ने चेतावनी दिएका थिए। तर अहिले आफ्ना कमजोरी लुकाउन तथ्यहीन आरोप लगाउँदै हिँडेको रासोपा आफैले दावी गरेका प्रमाणमा निरीह बनिरहेको छ। यदि तथ्य हुन्थे भने उनकै गृहमन्त्रीलाई कारबाही अघि बढाउन के समस्या? बरु रासोपाका कार्यकर्ता भने त्योभन्दा पनि एक कदम माथि उठेर इलामका मतदातालाई भेडाको संज्ञा दिइरहेका छन्। यस्तैको सूचीमा पर्छ नेपाली कङ्ग्रेस पनि। आफ्ना कार्यकर्ता व्यवस्थापन र नेता मिलाउन नसक्ने कङ्ग्रेसले यसअघि पनि चुनाव हार्नुको कारण कम्युनिस्ट मिल्नुलाई देखाउँदै आएको थियो। इलाम र बझाङबारे संस्थागत प्रतिक्रिया नदिए पनि बझाङका चुनावी कमान्डर एनपी साउद भने एकीकृत समाजवादीले अपेक्षित भोट नकाटिदिँदा हारेको टिप्पणी गरिरहेका छन्। यसले काङ्ग्रेस आफ्नै कमजोरी वा कम प्रयासले हारेको मान्न तयार छैन। यही सूचीमा पर्छन् एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल पनि। चुनाव अघि आफ्ना उम्मेद्वार जितबहादुर राईलाई जितबहादुर हो जित भइहाल्छ नि भन्दै हिँडेका झलनाथ जितले नै हारेपछि कालो मुख लगाउँदै एकीकृत समाजवादीको भोट एमालेलाई जाँदा हार बेहोर्नु परेको दावी गरिरहेका छन्।
इलामको 2 नम्बर क्षेत्रमा वामपन्थीहरूको यसै पनि वर्चस्व थियो। हाम्रा मतदाताले पनि अन्तत हामीले वामपन्थीलाई नै जिताउनुपर्छ भने हाम्रो आफ्नै उसले जित्न सक्ने अवस्था थिएन त्यहाँ। त्यसकारणले अब वामपन्थीहरूले जिते, अब यसमा केही अन्यथा भयो भन्ने मलाई लाग्दैन।
यही सूचीमा अर्को नाम थपिन्छ स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम र उनका समर्थक। उनका समर्थकले हार नस्वीकार्नुलाई सामान्य मान्न सकिन्थ्यो, तर गोपाल किराँती, हर्क साम्पाङ लगायतकै नेताहरूको रोइकराई हेरि नसक्नुको छ। किराँतीले हामीसँगकै कुराकानीमा हारे तेस्रो जनआन्दोलन पहिचानका नाममा हुने र हतियार उठाउने सम्मकै चेतावनी दिएका थिए। मतका हिसाबले इलाममा पहिचानको बिउ रोपिएको देखिन्छ, तर समर्थक भने ठेगानमा छैनन्। प्रचार प्रसारमै खटिएका धरान उपमहानगरपालिकाका मेयर समेत रहेका हर्क साम्पाङ पनि अहिले हार स्वीकार्नुको सट्टा रक्सी र मासुमा मतदाता बिकेको अभिव्यक्ति दिइरहेका छन्।
ओह्राल दिने अनि त्यो किसिमले चाहिँ नि तपाईँको ट्रान्सपोर्ट फेसिलिटीदेखि लिएर अब त्यो खाजा नास्ताको कुरा अनि फेरि पुऱ्याइ पनि दिनुपर्ने कुराहरू यस्तोहरूले गर्दाखेरि चाहिँ कस्तो भने मान्छेलाई तपाईँको चाहिँ नि त्यो पुरानै एक खालको होइन, त्यो पनि त एक खालको गलतै कुरा हो। ती कुराहरूलाई नै अब अँगालेर बसिराखेको भन्ने प्राय बुझेको कारणले गर्दाखेरि चाहिँ अब नयाँ विचार उहाँहरूले सुन्नु पनि भएन भन्छु म त धेरै।
सीके राउतको जनमत पार्टीले इलाममा 500 मत पनि कटाउन नसक्दा आफूहरूको धरातल देखिएको प्रतिक्रिया दिँदै रवि लामिछानेलाई समेत मिसन 84को पछि नलाग्न सन्देश दिएका छन्। चुनावमा जित वा हार जे भए पनि हार्नुका कमी कमजोरीको समीक्षा गर्दै अर्को चुनावमा जनताको मन र मत जित्न दलहरू लाग्नुपर्ने देखिन्छ, न कि हार्नुको दोष अरूलाई लगाउनतर्फ।